आफूसँगै 12,000 कैदीहरू भागेका छन्। सहकारी सहित नेपालमा मात्रै आधी दर्जनभन्दा धेरै मुद्दाहरू चलिरहेका छन्। नेपालमा मात्र होइन, अमेरिकामा समेत उनका मुद्दाहरू चलिरहेका छन्। त्यति मात्रै कहाँ हो र, आफैले सुरु गरेको टिभी सकियो, अब राजनीति सकिँदैछ। यो सबै भनिरहँदा तपाईँको दिमागमा कुन चाहिँ मानिसको इमेज आयो? हो, you are right, we are talking about Rabi Lamichhane. हेर्दा हेर्दै उनी कुरा गर्नुपर्ने मान्छेबाट कुरा गर्न नपरे हुन्थ्यो भन्ने क्यारेक्टर बनिसकेका छन्। अनि उनको एक्टिभिटिज हेर्दा लाग्छ कि रवि लामिछाने नेपालकै स्क्यान्डल किङ हुन्। आखिर किन, कसरी? आउनुहोस् आजको यो भिडियोमा चर्चा गरौँ। भदौ 24 गते मङ्गलबार दिउँसो करिब 3-4 बजेतिर देशभर जेन्जीको नाममा प्रोटेस्ट भइरहेको थियो। त्यही बीच एउटा अनएक्सपेक्टेड न्युज आयो, सहकारी ठगी आरोपमा नक्खु कारागारमा रहेका रवि लामिछाने बाहिर निस्किँदैछन् भनेर। त्यसको केही बेरमा नै उनी जेलबाट निस्किसकेको खबर मिडियामा आयो। रवि लामिछाने सभापति रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै जस्तो नेताहरू उनलाई लिन जेलसम्मै पुगेका थिए। उनी जेलबाट निस्किएपछि रासोपाका प्रवक्ता मनिष झाले सोसियल मिडियामा रविसँगको फोटो राख्दै जय होस् भनेर भनेका थिए। अनि रासोपाकै नेता दीपक बोहराले रवि दाई निस्किनु भयो, टाइगर is back again भनेर लेखेका थिए। अर्कोतिर भने जेन्जीहरूले रवि लामिछानेलाई जेलबाट निकालेको भनेर न्यारेसन पनि बनाइरहेका थिए। तर अर्कोतिर उनकै पार्टीले प्रहरीले सेक्युरिटी दिन सक्दिन भनेर जेलबाट निकालेको भनेर बताएका थिए। तर अहिले रवि लामिछाने आफै जेलबाट भागेको कुरा प्रुफ भइसकेको छ। उनी आफ्नै जन्मदिनको दिन 4 दिनपछि भदौ 28 गते शनिबारको दिन जेल फर्किए। प्रशासनले दिएको भनिएको त्यो पत्र पनि एन्डमा आएर फेक निस्कियो। उनी निस्किनुमा लिमिटेड मानिसहरूको कन्सर्न होला, तर रविले त्यस्तो गर्नाले जेलभित्र रहेको एउटा ठुलो जमात बाहिर निस्किन थाल्यो। जेन्जी आन्दोलनका क्रममा देशभरबाट 13,114 कैदीबन्दीहरू फरार भएका थिए। उनीहरूमध्ये केही आफै जेल फर्के भने कतिपयलाई प्रहरीले पक्राउ गरेको थियो। तीमध्ये अहिलेसम्म पनि अझै 11,868 कैदीबन्दीहरू फरार रहेका छन्। अझ भाग्ने क्रममा 9 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका थिए। त्यसरी निस्केका सबैजना फर्किन्छन् भन्ने कुनै पनि ठेगान छैन। अनि प्रहरीले फेरि समात्छ भन्ने कुराको पनि ठेगान छैन। अनि अर्को मेन कुरा, उनीहरू अपराध गरेर जेल गएका हुन् र अब फेरि पनि उनीहरूले अपराध नगर्लान् भन्न पक्कै पनि सकिन्न। अब क्वेसन के आउँछ भने उनीहरू त्यसरी भागेको जिम्मा रवि लामिछानेले लिने कि नलिने? उनी नभागेको भए सायद त्यसरी भाग्नेको नम्बर अलिक कम हुन्थ्यो कि। यसले त रवि कैदीहरूको नेता भएको कुरा प्रुफ गरेन र भने। तर त्यत्रो मिस्टेक गर्दा पनि रविले केही भनेनन्, बरु राज्यले आफूलाई दमन गरेको भन्दै जेल छिरे। त्यसमा अलिकति उनले नैतिकता देखाएको हुन् कि भन्ने देखिन्छ। तर रविको हिस्ट्री हेर्ने हो भने यति धेरै खराब नेता रहेछन् भन्ने कुरा क्रिस्टल क्लियर हुन्छ। उनी पदको लोभी र पावरका लागि जे पनि गर्न रेडी हुन्छन् भन्ने कुरा पनि देखिएको छ। तर उनको लाइफको टाइमलाइनलाई हेर्ने हो भने अझ धेरै विवाद नै विवाद देखिन्छन्। म पनि मान्छु राम्रो काम गर्ने सबैलाई तल तान्न खोज्ने धेरै हुन्छन्, तर एउटा व्यक्तिलाई त्यति धेरै मुद्दाहरू बारम्बार किन पर्छन्? अनि उसको एक्टिभिटिजहरू किन त्यस्तो हुन्छन्? किन ऊ अझै बदलाको भावना लिन्छ? किन मानिसहरूलाई भड्काउन खोज्छ? किन यति धेरै पपुलिस्ट हुन खोज्छ? अलिकति ब्याकवर्ड गएर रविको पुरानो टाइमलाइनमा जाउँ। रविले 2073 साल वैशाखदेखि नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम होस्ट गरेका थिए। त्यो कार्यक्रममा ओली प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि हुन्थे र रविले केपी ओलीसँग कुराकानी गर्थे। त्यही कार्यक्रमले रविलाई देशव्यापी परिचय दिलाएको थियो। तर पछि सरकार परिवर्तन भएर आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा रविको कार्यक्रमले निरन्तरता पाएन। त्यसपछि रविले सिधा कुरा जनतासँग नामक नयाँ कार्यक्रम न्युज 24 च्यानलमा चलाउन सुरु गरे। त्यहाँ उनी भन्न त पत्रकारिता गरेको भन्थे, तर चिच्याउने, कराउने, थर्काउने काम बढी जसो गर्थे। नेतालाई गाली गर्थे। उनको त्यो पर्सोनाले एउटा मास क्रिएट भएको थियो, किनकि धेरैजना एउटै लिमिटेड नेताहरूको कारणले वाक्क दिक्क भइसकेका थिए। तर रवि लामिछानेले त्यो कार्यक्रम चलाउन केपी ओलीको पछि लागेको र यतिसम्म कि ओलीकै जोडबलमा उनी उपप्रधानमन्त्री र गृहमन्त्रीको पदमा पुगेको कुरा पनि चर्चा हुने गर्छ। तर यो भेरिफाइड न्युज भने होइन। नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग चलाउन अघि रवि लामिछाने अमेरिकामा थिए। अमेरिकामा उनी सन् 2000 को आसपासमा भिजिट भिसामा गएका थिए। त्यहाँ उनले जर्नलिजम एन्ड मास कम्युनिकेसनमा मास्टर सके अनि 2007तिर उनले अमेरिकाको नागरिकता लिए, जुन 2017सम्म कायम रह्यो। त्यो टाइमलाइनमा उनले अमेरिकामा विभिन्न कामहरू गरेका थिए।
जस्तै नेपाली कलाकारहरू लगेर त्यहाँ कार्यक्रम गर्ने आदि। तर उनी एक्ज्याक्टली के गर्थे सोलिड इन्फर्मेसन भने अहिलेसम्म पनि अनलाइनमा अभाइलेबल छैन। तर मिडियामा आएका केही जानकारी अनुसार अमेरिकामा पनि वित्तीय अनियमिततामा मुसिएका थिए। अहिले पनि अमेरिकाको मेरील्यान्ड स्टेटमा उनको नाममा 3वटा वित्तीय अपराधका मुद्दाहरू विचाराधीन छन्। नेपालमा भने रवि लामिछाने फर्किनुको मेन रिजन सिधा कुरा प्रधानमन्त्रीसँग टिभी प्रोग्राम भएको भनिन्छ, तर ट्याक्कै कहिले नेपाल फर्के पब्लिक इन्फर्मेसन छैन। कतिपयले भने उनी अमेरिकी कानुनी विवादहरूबाट भागेर आएको पनि भन्ने गर्छन्। तर अमेरिकाबाट फर्केपछि उनले तुरुन्तै मिडियामा प्रवेश गरे। त्यसअघि 2013मा न्युज 24मा लामो टक सो होस्ट गरेर उनले गिनिज वर्ल्ड रेकर्ड बनाएका थिए। मिडियामा आएपछि उनले के गरे त्यो सबै हामीलाई थाहा नै छ। त्यसमध्येको मेजर इन्सिडेन्स 2076तिर घट्यो। पत्रकार शालिग्राम पुडासैनी रविसँगै काम गर्थे, तर रहस्यमय तरिकाले उनको आत्महत्या भयो। पुडासैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा रविको नाम जोडिएको थियो। उनले आफूलाई रविमाथि आत्महत्या दुरुत्साहनको आरोप लगाएका थिए। यो मुद्दाले रविलाई 5 दिनसम्म हिरासतमा पुर्याएको थियो, तर अदालतले उनलाई सफाई दियो। यता यो प्रकरणले रविको छविलाई अझ विस्तार गर्नमा ठुलो भूमिका खेल्यो। धेरैले यो उनको मिडिया प्रभाव विरुद्धको एउटा प्लट भएको तर्क दिए। यी सबै भइसकेपछि अब रवि लामिछाने आफै टेलिभिजन खोल्न तम्सिए, किनकि उनले चलाइरहेको सो सिधा कुरा जनतासँगको इस्यु उनले काम गरिरहेको टेलिभिजनमा आएको थियो। त्यसपछि रविले गोर्खा मिडिया नेटवर्क स्थापना गरे, जस मार्फत ग्यालेक्सी 4K TV चलाउन थाले। यो टिभीको यति धेरै हाइप भयो कि लामो समयदेखिका कान्तिपुर टेलिभिजन, इमेज टेलिभिजन पछि परे। यो टेलिभिजन उनले 2077तिर खोलेका थिए। टेलिभिजन ठिकठाक चलिरहेको थियो। केही रियालिटी सो र देशमा चलिरहेका पत्रकारका कारण हाइप नै थियो, तर त्यतिले नपुगेर उनले अब 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा खोले। जर्नलिजम फिल्डमा हुँदा उनले जुन क्रेज बनाएका थिए त्यसका कारण उनको पार्टीले छोटो समयमै राम्रो क्रेज पायो। उनको पार्टी तत्कालै 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा होमियो, जसमा कुल 20 सिट पनि प्राप्त गरे। तीमध्ये प्रत्यक्षतर्फ 7 सिट जितेका र समानुपातिकतर्फ 13वटा सिट जितेका थिए। चुनावमा सोचेभन्दा राम्रो रिजल्ट आएपछि रासोपा तत्काल सरकारमा गएको थियो भने रवि गृहमन्त्री र उपप्रधानमन्त्री बनेका थिए। तर उनलाई पासपोर्ट र सिटिजनसिपको केस लगाइयो। रविले अमेरिकी नागरिकता त्यागे तापनि नेपाली नागरिकता नबनाएको भन्दै सर्वोच्च अदालतमा उनी विरुद्ध मुद्दा परेको थियो। मुद्दापछि संसद र मन्त्री पद नै गयो। तर रविले हार मानेनन्। उनले नागरिकता कायम गरेर उपनिर्वाचन लडे। चितवन 2बाट उपचुनावमा उठ्दा उनले ठुलो मत पाए। त्यो रेकर्ड ब्रेकिङ मतदान थियो। त्यति बेला रविले 54,276 मत प्राप्त गरेका थिए। यो उनको राजनीतिक करियरको टर्निङ पोइन्ट पनि थियो, किनकि उनलाई जे जस्तो आरोप लागे पनि मासले सपोर्ट गरिरहेको छ भन्ने थियो। त्यसपछि फेरि प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा रवि दोस्रो पटक उपप्रधानमन्त्री र गृहमन्त्री भए। त्यो घटनाले पनि उनी कति धेरै सत्ताको लोभी रहेछन् भन्ने कुरा प्रष्ट देखाउँछ। अनि अब यसपटक पनि फेरि उनीसँग एउटा नयाँ काण्ड जोडिन्छ, त्यो हो सहकारी ठगी काण्ड। रविमाथि सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा, सुप्रिम लगायतका सहकारीबाट अरबौं रकम अपचलन गरेको आरोप लाग्यो। ती सबै सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा गएको दावी गरिएको थियो। उनीमाथि कास्कीको सूर्यदर्शन सहकारीबाट 10 करोड, काठमाडौँ र चितवनका सहकारीबाट 11 करोड, रूपन्देहीको सुप्रिम सहकारीबाट 8 करोड 41 लाख, पर्साको सानो पाइला सहकारीबाट 11 करोड 56 लाख रुपैयाँ अपचलन गरेको आरोप लागेको छ। त्यसमा जीबी राई र छविलाल जोशी जस्ता व्यक्तिहरू पनि जोडिएका छन्। जीबी लापत्ता छ भने छवि धरोटामा रिहा भएको छ। उनीहरूलाई ठगी, किर्ते र सङ्गठित अपराधको आरोप लागेको छ। मुद्दा चलिरहेकाले त्यसबारे धेरै नबोलौँ। यति भनौँ, रवि थुना बाहिरबाट मुद्दा लड्छु भन्दा अदालतले नो भनेको अवस्था छ। यहाँ छुटाउनै नहुने अर्को कुरा छ, बाह्रभाइ काण्ड। 2079 साल माघ 23 गते सरकारबाट बाहिरिने निर्णय गर्दै रविले विभिन्न मिडियालाई बाह्र भाइ भनेर गाली गरेका थिए। त्यसबेला उनलाई राहदानी र नागरिकताको मुद्दा लागिरहेको थियो। उनले मिडियामाथि लगाएको त्यो न्यारेसन यति धेरै स्ट्रङ भयो कि जेनजी आन्दोलनमा पनि कान्तिपुर मिडियामाथि लगाइएको आगजनी त्यसकै रिजल्ट थियो। आफ्नो विपक्षीमा न्युज लेखेको कारण रविले त्यस्तो भनेका थिए। तर उनको त्यो रिसले डेमोक्रेसीको वान अफ the pillar भनेर चिनिने मिडियालाई धेरैले गाली गर्न थाले, अविश्वास गर्न थाले। स्टिल अहिले पनि मैले यो भनिरहँदा मानिसहरूले विभिन्न मिडियालाई बाह्र भाइ भनेर गाली गर्ने गर्छन्।
यदि मेरो यो भिडियोमा पनि तँ पनि 12 भाइकै भाइ होस् भनेर कमेन्ट आयो भने म छक्क पर्दिनँ, किनकि जो रविलाई भगवान मान्छन् उनीहरूले कान्तिपुर त आगो लगाइदिए भने म जस्तो भर्खरै करियर स्टार्ट गर्दै गरेकोलाई आगो लगाइदिनु कुन चाहिँ ठुलो कुरा भएर। तर म ढुक्क छु, यदि त्यस्ता कमेन्टहरू आए भने रविले समर्थक होइन भेडा नै जन्माएका रहेछन् भनेर बुझ्न सोचिरहनु पर्दैन, किनकि यो भिडियो बनाउनुको मेन रिजन नै यति धेरै काण्ड मच्चाएका रवि लामिछाने के अझै पनि रेभेलेन्ट हुन् भन्ने क्वेसन गर्नु हो। आखिर हामीले खोजिरहेको लिडर के दाग नै दागले भरिएको मान्छे हो त? मैले रविसँग जोडिएका यी काण्डहरूमा धेरै गहिराईमा गएर कुरा गरिनँ, किनभने एउटा मात्रै काण्ड छैनन्, यहाँ काण्ड नै काण्ड छन्। अनि काण्ड यति धेरै भास्ट छन् कि 10 देखि 15 मिनटको भिडियोले त पुग्दै पुग्दैन। तर रविको सबै ब्याकग्राउन्ड हेरेर म के भन्न सक्छु भने Rabi is not good character for Nepal. ल मानौँ रवि जेलबाट निस्किए रे, चुनाव पनि लडेर जिते पनि, तर उनले देश विकास भन्दा पनि आफूलाई जेलमा पठाएकाहरूलाई जेलमा कोच्न बढी टाइम स्पेन्ड गर्ने पक्का देखिन्छ। अनि हामी सिटिजनले पनि कसरी एक्सेप्ट गर्ने कि खाई नखाई सेभिङ गरेको हाम्रो पैसा मिसयुज गर्ने रवि हाम्रो लिडर हो भनेर? अब सबैजनाले क्वेसन गर्नै पर्छ कि अझै पनि देश हाँक्नका लागि रवि योग्य छन् त? यत्रो विवादित काण्डहरू भएको व्यक्तिलाई देश सुम्पिँदा के हुन्छ? सो अब तपाईँ आफैले पनि रविको हिस्ट्री एकचोटि राम्रोसँग हेरेर भन्नै पर्ने हुन्छ, नो रवि नो।